सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
पछिल्लो समय इरान र अमेरीका बीचको तनाव निकै बढ्दै गएको छ। यही क्रममा दर्जनौ क्षेप्यास्त्र हान्ने इरानको आकाशमाथि नै अमेरिकाले विभिन्न खालका प्रतिबन्ध लगाएको छ र विश्वलाई नै चकित बनाएको छ। क्षेप्यास्त्र आक्रमण गरेर विश्वभर तहल्का मचाइरहेको इरानको आकाशमा अमेरिकाले प्रतिबन्ध लगाइदिएको छ। अमेरिकाको हवाई उड्डयन विभाग फेडरल एभिड फेडरेसन FAA ले इराक, इरान र पार्सियाली खाडीमाथिहरूको आकाशमा हवाई उडान रोक लगाएको छ। इरानले इराक स्थित अमेरिकी फौजको हवाई आधारमा मिसाइल आक्रमण गरेको प्रतिक्रियामा FAA ले उक्त आकस्मिक निर्देशन दिएको हो। FAA ले अमेरिकी हवाई सेवा प्रदायकलाई गलत मूल्याङ्कन र गलत पहिचानका आधारमा सम्भावित आक्रमण हुन सक्ने भएकाले उडानमा रोक लगाएको बताएको छ। FAA ले आज राति नोटिस टु एयरम्यान NOTSM सार्वजनिक गरेको छ। यस अन्तर्गत अमेरिकी हवाई उड्डयन सञ्चालकहरूलाई इराक, इरान र पार्सियाली खाडी तथा ओमन खाडीमा विमान उडाउन प्रतिबन्ध लगाएको छ। FAA ले एक वक्तव्य निकालेको छ। केही अन्तर्राष्ट्रिय हवाई सेवाले पनि उक्त क्षेत्रको हवाईसँग दूरी कायम गर्न थालेका छन्। ब्लुमबर्गका अनुसार सिङ्गापुर एयरलाइन्सले युरोप उडानको क्रममा इरानी हवाई आकाशबाट अन्यत्रको बाटो रोजेको छ। FAA को सूचना इरानले इराक स्थित हवाई आधारमा दर्जन बढी मिसाइल प्रहारको जिम्मेवारी लिइसकेको केही घण्टापछि आएको हो। मिसाइल आक्रमण अघिल्लो हप्ता इरानी कुद्स फौज जनरल कासिम सुलेमानीको हत्याको जवाफमा भएको थियो। सुलेमानी अघिल्लो शुक्रबार बगदाद अन्तर्राष्ट्रिय विमानस्थलमा भएको ड्रोन आक्रमणमा मारिएका थिए। हत्यापछि वासिङटन र तेहरान बीचको तनाव चुलिएको छ। त्यसयता दुवै पक्षले सैन्य शक्ति प्रयोग गर्ने धम्की दिइरहेका छन् र धेरै ठाउँमा आक्रमण पनि भइसकेको छ। अमेरिकाका पूर्व राष्ट्रपति जो बाइडेनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वमा तनाव निम्त्याएको आरोप लगाएका छन्। डेमोक्र्याटका तर्फबाट अमेरिकाको राष्ट्रपति निर्वाचनमा एकजना उम्मेद्वार समेत रहेका बाइडेनले राष्ट्रपति ट्रम्पले खतरनाक रूपमा अमेरिकालाई इरानसँगको युद्धको नजिक ल्याएको आरोप समेत लगाएका हुन्। उनले राष्ट्रपति ट्रम्पले विपक्षी दलहरू तथा अमेरिकी समूहका अरू सहयात्रीहरूसँग कुनै पनि परामर्श नगरी इरानी सैन्य कमान्डरको हत्या गरेका र त्यसबाट मध्यपूर्वमा बेकारमा तनाव बढेको समेत बताएका छन्। यदि इरानबाट अमेरिकामा कुनै खतरा नै थियो भने पनि त्यसका विरुद्ध राष्ट्रिय रूपमा विपक्षी र सत्तारूढ दलहरूसँग सल्लाह गरेर काम गर्नु पर्थ्यो, उनले भनेका छन्। यदि अमेरिकाका विरुद्ध त्यस्तो धम्की या खतरा नै भएको भए पनि त्यसको समाधानका बाटाहरू हुन्छन् भन्दै राष्ट्रपतिले ट्रम्पले हत्याको बाटो रोजेर इरान र उसका सहयोगी देशहरूलाई फेरि एकपटक अमेरिकाका विरुद्धमा लाग्न प्रोत्साहन गरेको बताएका छन्। उनले भने हत्याबाट समस्याको समाधान खोज्नु हुँदैन थियो। अहिले फेरि मध्यपूर्वमा अमेरिकाका विरुद्धमा बडो आपत्तिजनक नारा लागेका छन्। त्यसको जिम्मेवारी को हुन्छ? एउटा राष्ट्रपतिले मध्यपूर्वमा युद्ध गरिन्छ भनेर भन्नुले अमेरिका विरोधी मानवता सिङ्गो मध्यपूर्वमा बढ्दै गएको र त्यसले बडो खतरनाक रूपमा युद्धको नजिक अमेरिकालाई पनि पुर्याउन सक्ने आरोप लगाएका छन्। पूर्व उपराष्ट्रपति बाइडेनले आफ्ना विरोधीहरूलाई कस्तो व्यवहार गर्ने र कसरी हराउने भन्ने तरिका राष्ट्रपति ट्रम्पलाई थाहा नभएको समेत बताएका छन्। उनले भने विरोधीहरूलाई हराउने र उनीहरूलाई कूटनीतिक रूपमा तल पार्ने यसरी युद्धको भावना जगाएर होइन, अर्कै व्यवहारले हो। यसैबीच प्राप्त अर्को एक समाचार अनुसार इरानी विदेश मन्त्री जवाद जारिफले अमेरिकाले इरानसँग युद्ध चाहेको आरोप लगाएका छन्। उनले इरानी सैन्य नेता कासिम सुलेमानीको हत्या र त्यसपछिका अमेरिकाका इरानप्रतिका काम र व्यवहारले अमेरिका इरानसँग युद्ध गर्न चाहेको पनि बताएका छन्। तर इरानले अमेरिकासँग युद्ध नचाहेको र कारबाहीको जवाफ मात्र दिएको बताएका छन्।